तपाईँको भोलिको गेमको लागि कस्तो छ तयारी?
तयारी जस फाइनलको यात्रा तय भयो हाम्रो। जस अब एकदम टिम मिलेर खेलियो भने जस उपाधि जित्न सकिन्छ होला सायद। हामीले पाकिस्तानी प्लेयरहरूलाई साथ सपोर्ट गर्न सक्यो भने सायद जित्न सकिन्छ कि।
हेर्न आउने दर्शकलाई केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदमै मिठो माया छ है, साथ सपोर्ट जहाँ गए नि हामी मात्रै होइन, भलिबल नेपाली भलिबललाई माया गर्ने धेरै हुनुहुन्छ दर्शकहरू। उहाँहरूले गर्दा हामीलाई एकदम मोटिभेट हुन्छ जस गेममा अझै पनि खेलौँ खेलौँ जस्तो लाग्छ। जस एकदम सबै दर्शकहरूलाई एकदम माया छ भन्न चाहन्छु।
भलिबल र यात्राको सुरुवात कसरी भयो, कहाँबाट भयो?
भलिबल चाहिँ गाउँ स्तरीयदेखि गाउँमा खेली हुर्केर चाहिँ सुरुवात भएको हो।
नयाँ आउँदै गरेको जुनियर खेलाडीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
नयाँ आएको जुनियर खेलाडीहरूलाई जस यदि भविष्यमा भलिबल प्लेयर नै बन्ने हो भने तपाईँहरू सानैबाट बेसिक कुरादेखि लिएर हरेक कुराहरू सिकेर आउनु होला। हामी पछिको पुस्तालाई अलिकति भविष्य छ कि भलिबलमा सायद खेलकुदमा स्पोर्ट लाइनमा चाहिँ जस साथ सपोर्ट गर्नुभयो भने जस अझै भलिबलदेखि लिएर हरेक खेलमा चाहिँ जस अलिकति सहज हुन्छ आर्थिक रूपमा चाहिँ। एकदम गण्डकी प्रदेशदेखि खेलिरहेको छु, 6-6 5 वर्षदेखि अब गण्डकीमा खेलिरहेको छु। जस लोकल टुर्नामेन्टहरूले गर्दा एकदम धानिरहेको छु। जस भलिबल प्रति एकदमै माया छ, हजुरहरूको साथ सपोर्ट नै छ। टुर्नामेन्टहरू भएको भइछ, जस हरेक ठाउँमा भलिबल गेमहरू राख्नु भएको छ। जस भलिबल प्लेयरको लागि एकदम राम्रो पक्ष हो। हजुर
आज पाँचौँ सेटमा खेल गयो होइन, तर सजिलै तरिकाले हजुरहरूले जित्नु भएको छ।
हजुर हजुर।
भोलि के होला, हजुरहरू सेम टिमसँग फाइनल खेल्दै हुनुहुन्छ?
खै अब अहिले न्युज आएपछि थाहा होला, अब फाइनल पुगेपछि पक्कै पनि सबैजनाले जित्ने रहर हुन्छ, जित्नकै लागि खेल्ने हो।
आयोजकले माइकिङ गरिसकेको थियो, त्यही भएर सोचे। हजुर, ल भोलि अग्रिम जितको शुभकामना हिमाल भाइ।
Thank you, thank you, thank you.
ल धेरैजना दर्शकले मन पराउनु भएको छ, दर्शकको लागि एक शब्द बोलिदिनुहोस् ल।
मैले अघि भर्खर नै बोलिसकेँ, दर्शकहरूलाई एकदमै माया छ। दर्शकको साथ सपोर्टले गर्दा हरेक ठाउँमा भलिबल टुर्नामेन्टहरू हुन्छ। हामी भलिबल खेलाडीहरूलाई एकदम सहज हुन्छ। Thank you so much भन्न चाहन्छु सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावहरूको लागि thank you so much भन्न चाहन्छु।
ओके, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हिमाल भाइ।
हस्, धन्यवाद।